दर्शकवृन्द नमस्कार। आज हामी फेरि पनि जापानको नयाँ काण्डको भिडियो लिएर आएका छौँ। आफ्नो उज्जवल भविष्यको निर्माण र खोजी गर्नका लागि जापान पुगेका नेपाली युवा युवती किन दिनानुदिन यस्ता काण्डको शिकार बनिरहेका छन् त?
भइरा। आवेलु छ।
जानेर हो या नजानेर, अन्जानमा होस् या भुलचुकमा, के भनेर हामीले यसलाई बुझ्ने त, के भनेर हामीले यसलाई मान्ने त?
होला।
दर्शकवृन्दहरू, अहिलेको हाम्रो अन्यलता यसैमा रहेको छ। दिनानुदिन एक भन्दा अर्को यस्तो काण्डहरू बाहिरिरहँदाखेरि नेपाली समाजमा के कस्तो सन्देश फैलिएला त, भविष्य के होला त, कस्तो होला त, र आगामी पुस्ताहरूले यो काण्डहरू दैनिक मचिरहँदाखेरि के सिकेर जालान् त भन्ने एक प्रकारको डर र त्रास पनि फैलिरहेको छ। दर्शकवृन्दहरू, अस्ति भर्खरै मात्र 7.2 या 5.58 जस्ता काण्डहरू बाहिरिरहेका थिए, जो जापान काण्ड नै भनेर भाइरल भएको पाइन्छ। युवा युवतीहरू एकपछि अर्को गर्दै यस्ता काण्डमा मुछिरहँदाखेरि अवश्य पनि अन्यलता भनेको कठिन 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 अवस्थामै गुज्रिँदै गइरहेको छ। आगामी दिनहरूमा यस्ता घटनाहरू हुन नदिन र गर्न गराउनबाट वञ्चित गर्नका लागि हामीले यस भिडियोलाई सामाजिक सञ्जालबाट साभार गरेका हौँ या हामीले सामाजिक सञ्जालबाट प्राप्त गरेर नै तपाईहरूको माझ अझ पोस्ट गर्ने कोसिस गरेका हौँ।
भइरा।
आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मनको कुरा कमेन्ट बक्समा गएर राखेर सल्लाह सुझावहरू दिनुहुनेछ, ताकि समाजमा आगामी दिनमा के गर्न हुन्छ र के गर्न हुँदैन जस्ता कुराहरू छर्लङ्ग भएर चेतनामूलक बनेर फैलियोस्।
आवेलु छ। होला।
एक अर्कालाई के कसरी बचाउन र बच्न र बचाउन सकिन्छ भन्ने कुराहरूको छर्लङ्ग वा स्पष्ट बनेर अघि बढोस् भन्ने तरिकाले पनि हामीले यस भिडियोलाई साभार गरेका छौँ। आशा छ तपाईहरूलाई मन पर्नेछ अनि धेरैभन्दा धेरै सेयर गरेर आफ्नो घर समाजमा यस्ता घटनाहरू घट्न नदिनको लागि आवाज आह्वान हुन सक्नेछ भन्ने आशा गर्दै तपाईहरूको माझमा अब यो भिडियो राख्ने अनुमति चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
नमस्ते नमस्ते सम्पूर्ण जापानमा रहनुहुने नेपाली भाषीहरूमा आज चाहिँ एकजना दाइ चाहिँ हनी ट्र्यापमा परेर 23 लाख रुपियाँभन्दा बढी रकमहरू चाहिँ ठगीमा परेको र उक्त रकमहरू ठगेर हाल त्यो केटी चाहिँ जापानको टोकियो अवस्थित एउटा युनिभर्सिटीमा पढ्दै गरेकी छिन्। हनी ट्र्याप भन्नाले पुरुषहरूले शारीरिक रूपमा लोभ्याएर शारीरिक सम्बन्ध राखिसकेपछि मुद्दा हालिदिने भन्दै आर्थिक रूपमा ठगिनुलाई हनी ट्र्याप भनिन्छ। अहिले पछिल्लो समयमा यस्ता मान्छेहरू मिलेर नै हनी ट्र्यापलाई चाहिँ कर्म बनाएका छन्। हनी ट्र्यापमा परेको पीडित दाइले चाहिँ लक्ष्मण पाठक दाइलाई पनि 2 महिना अगाडि जिमेल मार्फत उहाँले आफ्नो घटनाहरू वृत्तान्तहरू सबै चाहिँ लेखेर पठाउनु भएको रहेछ। तर दाइले चाहिँ व्यस्तता हुनुभएर होला, अझै हेर्नु भएको रहेनछ। प्लिज दाइ हजुरले पनि त्यो तपाईँको जिमेल एकचोटि चेक गरिदिनु होला। पीडित दाइ चाहिँ कोरियामा इपिएस मार्फत पास गर्नुभएर हाल चाहिँ कोरियामा कार्यरत हुनुहुन्छ। आजभन्दा ठिक 6 वर्ष अगाडि चाहिँ दाइलाई फेसबुकमा एउटा अन्जान व्यक्ति फेक आइडीबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट आउँछ फेसबुकमा। अनि दाइले पनि एक्सेप्ट गरेर केही समयसम्म बोलचाल गर्छ। बोल्दै जाने क्रममा चाहिँ दाइलाई अलिकति मनमा डाउट लाग्छ कि यो केटी ठिक छैन जस्तो लाग्छ। अनि लागेपछि चाहिँ दाइले चाहिँ अलिकति फोनहरू कुरो गर्ने चाहिँ बन्द गर्दो रहेछ। बन्द गर्ने बित्तिकै चाहिँ केटीले चाहिँ तेरो नाउँमा झुन्डेर मर्छु, विष खाइदिन्छु भन्दै चक्कुहरू देखाउने अनि छतबाट हाम फालेर मर्छु भन्ने अनि औषधि खाने भन्ने गर्दै फोटोहरू पठाउने के के गरेर चाहिँ दाइले एकदम गाह्रो बनाउँदो रहेछ। अनि दाइ चाहिँ त्यस्तो अब मेरै कारणले ऊ मर्छ भनेदेखि चाहिँ ठिकै छ नि त, होइन मलाई त यसले एकदम उसले चाहिँ एकदम माया गर्दो रहेछ भन्ने हुँदो रहेछ। अनि दाइ चाहिँ फेरि बोलचाल कन्टिन्यू बोल्दै गर्ने गर्नु हुँदो रहेछ। अनि उहाँ दाइले चाहिँ माया प्रेमको जालमा फसाउन लागि भावनात्मक सम्बन्धहरू देखाउने, खालि अनि आफ्नै दुःख मात्र सुनाउने, खालि रुने रुने, मेरो चाहिँ पारिवारिक रूपमा यस्तो छ, मेरो दुःख यो छ यो छ भन्दै रुने अनि खालि आफ्नो दुःख मात्र पोख्ने गर्नु हुँदो रहेछ। त्यसरी नै नजिकिँदो रहेछ। त्यो केटीले चाहिँ माया गर्ने, केयर गरे जस्तो गर्ने, भावनात्मक सम्बन्ध बनाउने अनि सहानुभूति बटुल्ने त्यस्तो टाइपको गर्दै थाल्दो रहेछ कन्टिन्यू।
अनि त्यस्तो चिज चाहिँ कन्टिन्यू चलिरहँदो रहेछ। दाइले पनि अनि अब साँच्चै नै उसले माया गर्दो रहेछ भन्ने हुँदो रहेछ दाइले पनि। अनि बिचमा उहाँलाई अब त्यो केटी चाहिँ काठमाडौँमा बस्दो रहेछ। अनि दाइले पनि रुम भाडाहरू तिर्दिने, उसलाई खाना सबै चिजहरू सबै गरिदिँदो रहेछ। दाइ चाहिँ कोरियामा काम गराउने क्रममा चाहिँ उहाँको ब्याक पेन हुँदो रहेछ कि ढाँटमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। कोरियामै पनि उपचार गर्नु हुँदो रहेछ। अनि कोरियामा अलिक महँगो छ नि त, अनि उपचारको लागि फेरि उहाँ काठमाडौँमा आउनु हुँदो रहेछ। अनि दाइ चाहिँ कोरियाबाट अब उपचारको लागि काठमाडौँ आउँदाखेरि चाहिँ त्यो केटीले चाहिँ अब काठमाडौँमै उसको नि रुम थियो नि त, अनि बोलाएको बोलाइ गर्ने, रुममा बस्नको लागि आऊ कि आऊ, आऊ कि आऊ, यति लामो म्यासेज छ कि मलाई सबै पठाउनु भएको छ उहाँले सबै डिटेल्सहरू। अनि केटीले बोलाएको बोलाइ बोलाएको बोलाइ गर्दो रहेछ। दाइ चाहिँ म आउँदिनँ आउँदिनँ, किनभने दाइले चाहिँ के हदसम्म चिनिसकेको हुँदो रहेछ कि यो मान्छे चाहिँ ठिक छैन भनेर चाहिँ। तैपनि बोलाएको बोलाइ बोलाएको बोलाइ गरेपछि चाहिँ ऊ अब नजाने भन्दाखेरि पनि मर्छु भनिदिने, तेरै नाममा विष खाइदिन्छु भन्ने अनेक गर्दो रहेछ क्या। अनि दाइ चाहिँ बाध्य भएर चाहिँ उसको रुममा जाँदो रहेछ। जाँदाखेरि चाहिँ अनि दाइले थाहै नदिइकन उसको ठुलो बुवा अनि त्यो केटीको दाइ अनि मम्मी आमा पनि लिएर आउनु भएको रहेछ क्या, तिनजना। अनि यसो हेर्दाखेरि चाहिँ अब परिवारलाई पनि संलग्न गराएर भावनात्मक सम्बन्ध बढाउनको लागि, आत्मविश्वास बढाउनको लागि चाहिँ त्यसरी परिवार ल्याउँदो रहेछ कि, ताकि दाइलाई थाहा पनि दिँदैन रहेछ क्या। दाइलाई चाहिँ पहिला नै भनेको हुँदैन रहेछ क्या, यसरी परिवार ल्याइरहेछ भन्ने टाइपले भनेको हुन्न रहेछ। अनि केटीको आमाले चाहिँ छोरी बिहे भएको छैन अनि हाम्रो आर्थिक अवस्था पनि एकदम कमजोर छ कि के भनेर चाहिँ भन्दो रहेछ। अनि त्यो चिजहरू अब त्यो कन्टिन्यू हुँदै जाँदो रहेछ। अनि दाइ चाहिँ फर्किनु हुँदो रहेछ कोरिया। अनि दाइ कोरिया गइसकेपछि चाहिँ केटीले चाहिँ म कोरियन ल्याङ्ग्वेज पढ्छु, पैसा पठाइदिनु भन्दो रहेछ। दाइले पनि हुन्छ भनेर पठाउँदो रहेछ। पैसा पठाएपछि केटी चाहिँ ल्याङ्ग्वेज पढ्न नजाने रहेछ। नजाँदाखेरि अनि गएको जस्तो नाटक गर्दै मैले जहाँ गएर पनि पढ्दाखेरि पनि मैले पढ्न सकेन भन्दै रुने कराउने गर्दो रहेछ। दाइले त्यसरी सुनाउँदो रहेछ। अनि दाइले चाहिँ तिमी पहिले पनि काम गरेको, काम गरेर बस नि त भन्दाखेरि नि अब म काम गर्दिनँ भन्दो रहेछ। अनि काम गर्दिनँ भनेपछि चाहिँ ल त्यसो भए त गाउँमा जाउँ न त, मेरो मम्मीसँग बस्न जाऊ भन्दाखेरि पनि म तिम्रो गाउँमा जाँदिनँ, म घरमा बस्दिनँ, काम पनि गर्दिनँ भन्दो रहेछ। अनि केही न केहीको बहाना गर्दै पैसा मागिरहने, पैसा धोतिरहने त्यस्तो भइरहँदो रहेछ। अनि सम्बन्ध जब चिसिन थालेपछि बेसमरी नाटक एकदम सुरु हुन थाल्दो रहेछ। त्यो केटी चाहिँ रुने कराउने अनि त्यो हुँदै थाल्दो रहेछ। अनि दाइले उसको चर्तीकलहरू थाहा भएपछि दाइले चाहिँ अलिकति उसलाई वास्ता गर्न छोड्दो रहेछ। वास्ता गर्न छोडेपछि चाहिँ उसकै आइडीबाट उसको साथी बनेर चाहिँ त्यो केटीको नाम लिएर चाहिँ उसले चाहिँ औषधि खाएर चाहिँ अहिले हस्पिटलमा लगेको छ, ऊ हस्पिटलमा भर्ना भएको छ भन्ने। अनि उसको दाइको आइडीबाट फेरि दाइ बनेर उसले चाहिँ औषधि खाएर चाहिँ अहिले हस्पिटलमा लगेको छ भन्ने, आमाको आइडीबाट फेरि बहिनी बन्दै बोल्ने, दिदीले त ए बिग खाएर हस्पिटलमा पुगेको छ पैसा पठाइदिनु भन्ने अनेक गर्दो रहेछ क्या। अनि दाइले नियन्त्रणमा राख्नुको लागि अनेक नाटक गर्दै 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 पैसाहरू माग्ने, उपचारको लागि हस्पिटलको लागि खर्च माग्ने, उसकै अब माइती जे होस् आमाहरूलाई पनि खर्चहरू माग्ने, दाईहरूले पनि खर्च माग्ने, यो कन्टिन्यू चलिरहँदो रहेछ। अनि दाइले पनि पैसाहरू हालिदिँदो रहेछ। हालिसकेपछि पनि फेरि दाई अलिक कन्ट्याक्टविहीन हुँदो रहेछ। कन्ट्याक्टविहीन हुँदाखेरि चाहिँ फेरि त अनि दाईको आइडीहरू कसरी थाहा चेक गरेर उसले थाहा पाएछ कि अब सारफेर गरेको थियो होला सायद। अनि त्यसरी थाहा हुँदाखेरि चाहिँ दाई चाहिँ अब अर्कै केटीहरूसँग बोलेको जस्तो म्यासेजहरू देखेछ। त्यहाँ म्यासेज देखेकोबाट त पुरै झन् उसको त पुरै कहानी, पुरै नाटक, पुरै जात्रा सुरु भइहाल्दो रहेछ। अनि थाहा भएकोबाट त तँलाई मुद्दा हालिदिन्छु, तँलाई कोरियाबाट झिकाउँछु, तँलाई चाहिँ आज हाँस्दैछ नि, तँलाई तेरो हाँसो पुरै खाप पारिदिन्छु, तँलाई जिन्दगीभर सुताउने बनाउँछु त भन्दै एकदम अनेक यातना दिएको दिएको दे गर्ने रहेछ। अनि तँलाई कोरियाबाट झिकाएर जेल हाल्छु भन्ने मानसिक टर्चर दिएको दे गर्ने, नियन्त्रणमा राख्ने, पैसा धोतिरहने, त्यो कन्टिन्यू चलिरहँदो रहेछ। अनि त्यस्तो कन्टिन्यू चलिसकेपछि उसको आमाको मोबाइलबाट पनि फोन आयो अरे कि दाइले। फोन आएर चाहिँ जे होस् म्यासेन्जरबाट फोन आएर चाहिँ मेरो छोरीलाई नछोड्नु, मेरो छोरीलाई छोड्यो भने तपाईँले ठिक हुने छैन, छोरीले जे जे भनेको छ त्यो मान्नु भनेर चाहिँ आमाले पनि धम्की दिँदो रहेछ। अनि यसरी कन्टिन्यू टर्चर दिएको दिए गरेपछि चाहिँ दाइले चाहिँ एकदम सहनै नसकेर काम पनि गर्न नसकिने, आफै त यतिकै पनि बिरामी भइराख्ने मान्छे है। अनि बेसमरी सहनै नसकेर चाहिँ दाइले चाहिँ आत्महत्या गर्ने निदो गर्दो रहेछ। अनि आत्महत्या गर्नको लागि चाहिँ दाइले एक दिन चाहिँ गाडी आएको आइ गर्ने ठाउँमा चाहिँ स्पिडमा गाडीभित्र पस्छु भनेर सोच लिएर बाहिर निस्किँदो रहेछ होइन। त्यो दिनमा रोडमा एकदम गाडी कुरेको कुरे गर्दो रहेछ, भाग्यले हो कि अब के होइन, त्यो दिनमा चाहिँ गाडी आउँदैन रहेछ क्या। नआएर चाहिँ दाइ फेरि फर्केर आउँदो रहेछ। अनि फर्केर आएर पनि अब पछि पनि फेरि काममा जाँदो रहेछ। काममा गएर पनि कामबाट फर्किने क्रममा अलिकति पानी परेर अलि लेट हुँदो रहेछ। अनि लेट भएपछि साथीहरूसँगै फर्किने क्रममा चाहिँ साथीहरू अलिअलि अगाडि अनि आफू चाहिँ पछाडि बसेर चाहिँ जे होस् आफू मर्छु भन्ने चाहिँ मन गरिसकेको हुँदो रहेछ क्या। मानसिक रूपमा पुरै टर्चर भएको भइ भएर चाहिँ अनि एकदम त्यो पुल जस्तो त ठुलो ठाउँ हुँदो रहेछ, त्यहाँबाट चाहिँ दाइ चाहिँ चढेर हाम फालेर मर्छु भनेर चाहिँ चढ्न खोज्दो रहेछ, तर चढ्नै सकेन अरे क्या उहाँले चाहिँ। अब पुल पनि एकदम अग्लो थियो अरे कि, त्यो चढ्नै सकेन अरे। अनि त्यहाँ पनि जे होस् आत्महत्या गर्न खोज्दाखेरि त्यहाँ पनि अनि जे होस् सकेन। अनि फेरि घर फर्किनु भएछ, रुम फर्किनु भएछ।
यस्तो टर्चरको अवस्थामा चाहिँ उहाँले पनि अब आफूले के गर्नुपर्ने के नगर्नुपर्ने केही सही कुराको निर्णय लिनै सक्नुहुन्न नि त। त्यस्तो कन्डिसन भएर चाहिँ आफैले आफैले चाहिँ बरु म मर्छु भन्ने निर्णय लिनुभएको रहेछ। अनि जे होस् त्यो चाहिँ असफल भयो दाईको पनि। अनि त्यसपछि पनि केटीले पुरै दबाब दिन थाल्दो रहेछ कि उसको दाईलाई विदेश जानको लागि प्लेन टिकट काटिदिनु पर्यो भन्दै प्लेन टिकटको लागि पैसाहरू माग्दो रहेछ। हस्पिटलमा त्यो भर्ना भयो भनेर भनेको थियो नि त झुट बोलेको, अनि त्यसको लागि हस्पिटलको लागि खर्चहरू माग्दो रहेछ। अनि रुम भाडाहरू अनि साथीहरूले सापरी दिएको भन्दै पैसा चाहिँ जे होस् धुतेको धुते परिवार धुतेको धुते गर्दो रहेछ। अनि एकपटक चाहिँ आइफोन पनि पठाइदिनु भनेर आइफोन 10 र आइफोन 14 पठाइदिँदो रहेछ, आइपडहरू पनि पठाइदिँदो रहेछ। अनि त्यसपछि बिहे गर्छु मलाई सुनहरू बनाउनु पर्यो भनेर चाहिँ सुनको सिक्रीहरू पनि बनाउन पैसा पठाउनु भएको रहेछ। अनि औँठीहरूको लागि पनि पैसाहरू पठाइदिनु भएको रहेछ। उहाँले फोटै खिचेर पठाउनु भएको छ औँठी, त्यो सबै कन्भर्सेसन गरेको चिजहरूको चाहिँ मसँग सबै चिजको प्रमाणहरू छ। अनि अचम्म त त्यो बेला पर्यो कि दाईलाई त थाहै थिएन अरे कि केटीले 81 चाहिँ +2 को सर्टिफिकेट देखाएर के म चाहिँ अब जापानमा एप्लाई गर्छु भनेर सर्टिफिकेट देखाएर दाई चाहिँ एकदम बितो भएछ कि, किनभने उसले चाहिँ दाईले चाहिँ अहिलेसम्म ऊ पढेको हो भनेर थाहा पनि थिएन अरे क्या। वास्तवमा केटीले चाहिँ किनेर इन्डियाबाट +2 को सर्टिफिकेट किनेर इन्डियाबाट ल्याएको सर्टिफिकेटले चाहिँ नेपालमा ल्याइसकेपछि इक्विभ्यालेन्स गरेपछि त्यो चाहिँ ओरिजिनल सर्टिफिकेट हुँदो रहेछ। अनि ओरिजिनल सर्टिफिकेट बनिसकेपछि चाहिँ उसले पनि जापानको लागि चाहिँ एप्लाई गर्दो रहेछ र सिओई पनि आउँदो रहेछ। अनि जापानमा चाहिँ त्यो केटी चाहिँ 2023 को अप्रेल इन्टेकमा चाहिँ जापानको टोकियो अवस्थित, मलाई युनिभर्सिटीको नाम पनि थाहा छ तर म खोलाउँदिनँ, त्यसमा चाहिँ पढ्नको लागि आउँदो रहेछ। अनि यता आउनको लागि पनि सबै खर्चहरू चाहिँ सबै दाइले आफैले गरिदिनु भएको रहेछ। अनि केटी जापानमा आइसकेपछि अनि दाइले पनि जे होस् कोरियाबाट चाहिँ 10 दिनको छुट्टी लिएर चाहिँ केटीलाई भेट्नलाई जापानमा पनि आएको रहेछ। जापानमा भेट गरिसकेपछि दाइ फेरि फर्किनु हुँदो रहेछ कोरिया।